नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी गलब्लाडर स्टोन अर्थात् पित्ताशयको पत्थरीको बारेमा भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा हामी पित्ताशयको पत्थरी भनेको के हो, यसका लक्षणहरू के के हुन्छन्, यो के के कारणले हुन्छ, यसको उपचारहरू कसरी गरिन्छ, त्यसैगरी यसको रोकथामका लागि हामी के के गर्न सक्छौँ भन्ने कुराहरू आजको भिडियोमा हामी छलफल गर्नेछौँ। गलब्लाडर भनेको सानो नासपति आकारको एउटा अङ्ग हो जुन कलेजोको मुनि रहेको हुन्छ। यो बाइल अर्थात् पित्त जुन हाम्रो लिभरले बनाउँछ यसको स्टोर गर्नमा मद्दत गर्छ। पित्त हाम्रो शरीरमा हामीले खाएको खानामा भएको बोसो पचाउनलाई मद्दत गर्छ। गलब्लाडर स्टोन अर्थात् पित्ताशयको पत्थरी भनेको के हो? यो भनेको गल ब्लाडरभित्र हुने साना पत्थरीहरू हुन्। यी पत्थरीहरू साना कण जस्तै साना हुन सक्छन् भने सिङ्गो गल ब्लाडर जत्रै 6 इन्च साइजसम्मको ठुलो हुन सक्छ। सामान्यतया गल ब्लाडर खानेकुराहरूको बिचमा पित्तले भरिन्छ, तर कहिलेकाहीँ गल ब्लाडरमा अर्थात् पित्तको थैलीमा यो स्टोन भयो भने यो त्यहाँबाट हाम्रो पाचन प्रणालीमा आउन सक्दैन र जसको कारणले हाम्रो भोजनमा भएको फ्याटलाई, बोसोलाई पचाउन सक्दैन। यसले कहिलेकाहीँ त्यहाँ हाम्रो गल ब्लाडरमा इरिटेट गरेर त्यहाँ सुजन नै गराउन सक्छ। अब चाहिँ हामी पित्ताशयको पत्थरीको लक्षणहरूको बारेमा कुरा गर्छौँ। प्राय पित्ताशयको पत्थरीको केही लक्षणहरू हुँदैन, तर यी लक्षणहरू यदि लक्षणहरू देखियो भने निम्न लक्षणहरू देखिन्छन्, जस्तै पेट दुख्ने, पेट प्राय दायाँपट्टि करङको ठ्याक्क मुनि दुखाइ हुन्छ या पेटको ठिक्क माथिल्लो भागमा नै दुख्न सक्छ। त्यसै गरी ढाड वा दायाँ काँधमा दुखाइ हुन सक्छ र यी दुखाइ धेरै बढी छ भने चाहिँ बान्ता वा वाकवाकी नै हुन सक्छ। के गलब्लाडर स्टोनले गम्भीर समस्या हुन्छ? साधारणतया गम्भीर हुँदैन, तर केही अवस्थामा निम्न समस्याहरू निम्त्याउन सक्छ, जस्तै कि जन्डिस। जन्डिस भनेको छाला वा आँखाको सेतो भागमा पहेँलो हुने समस्या हो। त्यसै गरी अर्को भनेको गल ब्लाडरको सङ्क्रमण अर्थात् पित्त थैलीको चाहिँ सङ्क्रमण हुन सक्छ। यदि त्यहाँ लामो समयसम्म पत्थरी बसिराख्यो भने त्यहाँ सङ्क्रमण हुन सक्छ। त्यसै गरी गल ब्लाडरको पर्फोरेसन अर्थात् यो यसमा चिरा पर्न सक्छ र यसकोमा भएको भित्र भएको सबै कन्टेन्टहरू, बाइलहरू, पित्तहरू चाहिँ बाहिर निस्किन सक्छन् र यसले मृत्युसम्म पनि निम्त्याउन सक्छ। त्यसै गरी अरू समस्या भनेको प्यानक्रियाजको सुजन। प्यानक्रियाज भनेको हाम्रो शरीरको एउटा एकदम इम्पोर्टेन्ट अर्गन हो। यसले चाहिँ हाम्रो खाएको भोजनलाई पचाउने इन्जाइम्सहरू प्रड्युस गर्छ र यसले इन्सुलिन र ग्लुकागोन पनि प्रड्युस गर्छ, जसले चाहिँ हाम्रो ब्लड सुगरलाई मेन्टेन गरेर राख्छ। त्यसै गरी गल ब्लाडर स्टोनको परीक्षण कसरी गरिन्छ? यसको परीक्षणको लागि अल्ट्रासाउन्ड टेस्ट गरिन्छ। यसले चाहिँ हाम्रो इमेजिङ माध्यमबाट गलब्लाडर स्टोन पत्ता लगाउन सक्छ। यो एउटा पेनलेस प्रोसिजर हो जसमा साउन्ड वेभको प्रयोगले गल ब्लाडरको तस्बिर बनाइन्छ। त्यसै गरी गल ब्लाडर स्टोनको उपचार कसरी गरिन्छ? गलब्लाडर स्टोन को उपचार तीन विकल्पहरू छन्। पहिलो भनेको यदि केही लक्षणहरू छैन भने केही उपचार नगर्ने। त्यसै गरी दोस्रो भनेको गल ब्लाडर र पत्थरी हटाउने शल्यक्रिया। यसमा चाहिँ शल्यक्रिया सामान्यतया यो शल्यक्रिया सुरक्षित हुन्छ। यसले सामान्यतया पाचनमा असर गर्दैन, तर सर्जरीको कारणले 50% अवस्थामा पाचनमा समस्या हुन नि सक्छ। त्यसै गरी अर्को उपचार पद्धति भनेको पत्थरी हटाउने तर गल ब्लाडर जोगाउने उपचार। यसमा चाहिँ औषधिको माध्यमबाट पत्थरीलाई कम गरिन्छ, तर यसको बेफाइदा भनेको यो लामो समयसम्म औषधि खानुपर्छ र यसले पत्थरी पुनः बन्न सक्छ। गलब्लाडर स्टोनको रोकथाम कसरी गर्ने? यसका रोकथामका लागि हामीले निम्न कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो भनेको स्वस्थ खाना, ब्यालेन्स डाइट खानुपर्छ। अर्को भनेको रेगुलर फिजिकल एक्सर्साइज। यो दुईटा हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो तौल ब्यालेन्स हुन्छ, किनकि तौल ब्यालेन्स भयो भने हाम्रो गलब्लाडर स्टोनको सम्भावना एकदम कम हुन्छ। सो त्यही भएर हामीले स्वस्थ तौल राख्ने प्रयास गर्नुपर्छ। यदि तपाईँमा मोटोपन छ र तपाईँले तौल घटाउने सोचिराख्नु भएको छ भने, छिटो तौल घटाउन चाहनुहुन्छ भने चाहिँ चिकित्सकसँग सम्पर्क गर्नुहोस्। जस्तै कि वेट रिड्युसिङ सर्जरीहरू, केही सर्जरीहरूबाट वेट घटाउने सर्जरीहरू हुन्छ, त्यस्तो यदि गराउन सोच्नु भएको छ अथवा केही तरिकाले चाहिँ छिटो वेट रिड्युस गर्ने घटाउने सोच्नु भएको छ भने चाहिँ डाक्टरसँग सल्लाह गर्नुहोला, किनकि यदि छिटो तौल घटाउँदा चाहिँ यसले झन् पत्थरी, गलब्लाडरको पत्थरीको जोखिम बढाउँछ। त्यही भएर यस्तो अवस्थामा तपाईँले डाक्टरसँग सल्लाह गर्नुभयो भने चाहिँ उहाँले पत्थरी बन्ने प्रक्रियालाई रोक्न औषधिहरू दिन्छन्। सो हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कोलेस्ट्रोलले चाहिँ पित्तको थैलीको पत्थरी बनाउनमा यसको योगदान हुन्छ। त्यही भएर हामीले हाई सेचुरेटेड फ्याटहरू भएको खानाहरू खानु हुँदैन अथवा कम खानुपर्छ, जस्तै कि मासु, मक्खन, घिउ, चिल्लो, क्रिमहरू, त्यसै चिजेसहरू भयो, बेक केकहरू भयो, बिस्किट भयो, अनि त्यसपछि नरिवल तेल अथवा पाम ओइल भएको खानाहरू, यिनीहरू चाहिँ गलब्लाडर स्टोन अर्थात् पित्त थैलीको पथरी बनाउनेमा यिनीहरूको योगदान हुन्छ। यिनीहरूले जोखिम बढाउँछ पित्तको थैलीको, त्यही भएर यिनीहरू चाहिँ हामीले सकेसम्म कम खानु पर्यो। त्यसै गरी अरू चाहिँ जस्तै कि ताजा फलफुल, तरकारीहरू र गेडागुडीहरू चाहिँ पर्याप्त मात्रामा खानु पर्यो। त्यसै गरी अध्ययनले बताए अनुसार चाहिँ नट्सहरू जस्तै कि एलमन्ड, काजुको नियमित सेवन गर्नाले चाहिँ पित्तको थैलीको जोखिम चाहिँ घटाउँछ। सो यी कुराहरू चाहिँ खानु पर्यो।